संसद पुनर्स्थापना ठिक कि संसद विघटन ठिक, यही विषयमा जबसम्म हाम्रो राष्ट्रिय स्वाधीनताको सुनिश्चित हुँदैन, जबसम्म शिक्षा र भोगबाट ग्रसिदिनु परेको त्यो स्थितिबाट मुक्ति पाउँदैन चाहन्छु, आन्दोलनमा उतार्छौँ।
यस्तो अनुभव छ कि पार्टीको अत्यधिक सङ्घर्ष कार्यक्रम मात्रै कि त्यति गर्ने पनि पार्टी ठुलो जनता आएको ठाउँमा म बढी उत्तेजना राज्यलाई।
दसौँ लाख युवाहरूलाई आवश्यक परे हामी आन्दोलनमा उतार्छौँ। त्यसको नेतृत्व आखिर हामी ध्वंस गरिदिन्छौँ र जनताको राज्य व्यवस्था, स्वास्थ्य र रोजगारको सुनिश्चित ग्यारेन्टीको निम्ति हामी आन्दोलनको आँधीबेरी सृष्टि गर्न हामी तयार छौँ। त्यसै गरी राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति र स्वदेशमै सबै युवा नौजवानहरूलाई रोजगारको व्यवस्था गर्नको निम्ति हामी जस्तासुकै आँधी हुरी हुन्डरी ल्याउन भएर हामी अगाडि बढ्न तयार छौँ। र आवश्यक पऱ्यो भने म फेरि भन्न चाहन्छु, दसौँ लाख युवाहरूलाई हामी सशक्त सङ्घर्षमा हामी उतार्नेछौँ र समग्र रूपमा यो मक्किसकेको दलाल प्रतिव्यवहारिक राज्य व्यवस्थालाई ध्वंस गरिदिन्छौँ। नेपाल स्रोत र साधनहरूलाई अधिकतम उपयोग गर्दै यहाँका सबै युवा नौजवानहरूलाई रोजगारको सिर्जना गर्दै मुलुकको रूपमा रूपान्तरण गर्न हामी सक्षम हुनेछौँ र त्यो गर्नेछौँ। त्यो महान अभियानमा हामी निरन्तर अगाडि बढिरहनेछौँ र हामी सबै अब आन्दोलनको आँधीले हुन्छ।